दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रा लक्ष्य गुरु छामाला उहाँले आफ्नो उपस्थिति दिएर हामी मङ्पुवासी धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले हामीलाई धेरै ठुलो सहयोग दिनुभएको छ। यसर्थ उहाँलाई हामी हाम्रो मङ्पुवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र आजको कार्यक्रम हजुर उहाँलाई सुरु गरिदिन पुनः विनम्र अनुरोध टक्र्याउँदछु। र हजुरहरू हाम्रा सम्पूर्ण भक्तजनहरूलाई शान्तपूर्वक धैर्य धारण भएर बसिदिने र उहाँले आफ्नो पूजा सुरु गरे पश्चात हामी केही क्षणमा नै आजको जुन अभिषेक वितरणको कार्यक्रम हुनेछ, यसर्थ त्यतिन्जेलसम्म हजुरहरू धैर्य धारण भएर बसिदिने निवेदन टक्र्याउँदछु। अनि दोस्रो कुरा, हामीले सम्पूर्ण भक्तजनहरूको निम्ति यहाँ भोजन तयारी गरेका छौँ र सम्पूर्ण भक्तजनलाई भोजन लिइदिने निवेदन टक्र्याउँदछु। धन्यवाद।
भरे भरे गरी त बसा केरा त। अब भोलि ढाल्छु। खान त खाएको छ कि त, यसो हेर्दा कि पाक्ने नै उयो भएछ तपाईँको कि त। किनकि जार्दाखेरि एउटा पनि मासु चाहिँ भित्र रहेन नि त। पाकेको जस्तै के लाग्छ? भएछ।
एउटा चाहिँ
यहाँ थाहा भएछ नि, थाहा भएछ।
मकै पाक्यो, पाकेको थियो नि।
विशेष सूचना, हाम्रा ताम्बा मेमे जहाँ हुनुहुन्छ यहाँ गुम्बामा आइदिनु।